क ख ग घ ङ च छ ज झ य। आशैमा अल्झेको आमाको पटुकी, सिरैमा फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके घडी, बहिनीको मन छ कि गुन न्यु र चोली, यही सोची पसे मुगलान हजुर घरै छोडी।
सुशान्तजी, यहाँलाई एमएमएस इन्टरटेनमेन्टमा स्वागत छ।
Thank you so much. र अहिले जति पनि एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण भ्युवरहरूलाई नमस्ते भन्न चाहन्छु।
के सन्चै हुनुहुन्छ?
ठिकै छ।
अनि अहिले तत्कालै चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
पछिल्लो समयमा चाहिँ अब म्युजिक भिडियोमा नै एकदमै बिजी छु होइन। अहिले धेरै नै म्युजिक भिडियोहरू चाहिँ अब विकली दुई तिनवटाको दरले चाहिँ अहिले एकदमै प्रेसर छ कामको चाहिँ। पछिल्लो समयमा त्यही म्युजिक भिडियो डाइरेक्सनमा पनि अलिकति बिजी छु।
तपाईँ के काठमाडौँतिरै हुनुहुन्छ कि भोलि बाहिर हुनुहुन्छ? धेरै दिनपछि भेटे जस्तो लाग्यो तपाईँलाई।
त्यही त, कहिले सोको लागि चाहिँ लास्ट टाइम यता पोखरा वीरगन्ज पनि गएको थिएँ होइन। अनि फेरि मेरो म्युजिक भिडियो सुट यता चितवनमा पनि थियो, चितवन नवलपरासी एरियामा। त्यो भ्याएर चाहिँ अहिले वान विक जति भयो, काठमाडौँतिरै छु अहिले।
ओके, तपाईँ अहिले निकै नै राम्रो डिरेक्टर भनेर चिनिनुहुन्छ। तपाईँ म्युजिक भिडियोको डिरेक्टर मात्रै कि मुभीहरू पनि डिरेक्सन गर्नुहुन्छ?
पछिल्लो समयमा चाहिँ अब म्युजिक भिडियोमा नै बढी नै व्यस्त छु भनौँ होइन। मुभीको लागि चाहिँ यस्तो छ, बिचमा हाम्रो वान इयर अगाडि प्लान पनि भएको थियो मुभी गर्ने भनेर चाहिँ। पछि चाहिँ हुन्छ नि हाम्रो प्रोड्युसरदेखि लिएर मेरो स्क्रिप्ट राइटर हुनुहुन्छ हाम्रो किरण घिमिरे माइकल छ। अनि पछि हामीले चाहिँ म अलिकति मैले चाहिँ टाइम लिएँ कि हुन्छ नि, फिल्म भनेको अब हतारमा गर्नुभन्दा बरु अलिकति टाइम लिएर चाहिँ मजाले गरौँ भन्ने हिसाबले चाहिँ जे होस् हामी हुन्छ नि प्रि प्रोडक्सनको काममा जे हुँदा स्क्रिप्टमा चाहिँ छौँ, तर अब कहिलेबाट अब हुन्छ कास्टिङमा को कलाकार राख्छौँ, कहिलेबाट फ्लोरमा जान्छौँ भन्ने कुरा चाहिँ अलिकति टाइम लाग्छ त्यसको लागि चाहिँ।
मैले सुनेको तपाईँ त सुरुमा त म्युजिकबाट आफ्नो करियरलाई स्टार्ट गर्नुभयो अरे,
हजुर, स्टार्टिङमा चाहिँ सिङ्गिङबाट नै मेरो क्यारियर स्टार्ट भएको हो। अफिसियल्ली हुन्छ नि लगभग 2066बाट चाहिँ मैले एज अ सिङ्गरको रूपमा चाहिँ डेब्यू गरेको थिएँ। त्यतिखेर चाहिँ मेरो पेपी रक टाइपको मेरो जाने भेजाउ भन्ने सङ थियो। त्यसले चाहिँ हुन्छ नि एउटा शशाङ्क कँडेललाई चाहिँ एउटा इस्टाब्लिस सिङ्गर भन्दा पनि एउटा म्युजिक इन्डस्ट्रीमा एउटा राम्रो गाउने सिङ्गर आयो है भन्ने चाहिँ बनाएको थियो। त्यतिखेर मेरो त्यो सङ चाहिँ हिट्स एफएम म्युजिक एवार्डमा म best new artist plus best male pop भोकलमा पनि परेको थिएँ। त्यतिखेर मेरो सिङ्गिङ आइडल चाहिँ मेरो नवीन के भट्टराई होइन, म उहाँसँगै एउटै क्याटेगोरीमा चाहिँ म नोमिनेसनमा पनि परेको थिएँ मेरो फर्स्ट एल्बमबाट नै होइन, फर्स्ट सङबाट। जे होस् अब त्यही हो, स्टार्टिङमा सिङ्गिङ चाहिँ अब सिङ्गिङबाट नै सुरुवात भयो मेरो क्यारियर। अब पछिल्लो समयमा चाहिँ अब डाइरेक्सनमा पनि बिजी भएँ।
यसलाई कन्टिन्यू किन गर्नु भएन त तपाईँले?
कन्टिन्यू यस्तो छ मेरो खासमा music video making, film making पनि मेरो सानैदेखिको मेरो हुन्छ नि एउटा रहर थियो, एउटा चाहिँ म फिल्म लाइनमा चाहिँ म केही गर्छु भन्ने चाहिँ। बिचमा गीतहरू गर्दै जाँदाखेरि चाहिँ अब हुन्छ नि अब चाहिँ म्युजिक भिडियोतिर पनि हात हाल्नुपर्छ है भन्ने हिसाबले चाहिँ सुरुवात गरेँ। सुरुवात गरेपछि सायद अब काम मन पराइदिनु भयो सबैले, कामको कमी भएन। त्यसपछि सिङ्गिङमा चाहिँ मेरो ग्याप नै भयो, त्यसपछि कन्टिन्यू मेरो डाइरेक्सनमै लाएर चाहिँ।
तपाईँले निकालेको गीतहरूमध्येको एउटा गीतको म आफै पनि फ्यान थिएँ, जुन गीतले तपाईँलाई अवार्ड पनि दिलाएको थियो जहाँसम्म मलाई लाग्छ। त्यो गीत फेरि सबैको लागि एकचोटि ताजा गराइदिनुहुन्छ कि?
एकदमै मुगलान गीत होइन, हाम्रो लिरिसिस्ट किरण घिमिरे माइकलले को शब्द सङ्गीतमा थियो। त्यो गीतबाट चाहिँ थोरै भए पनि एउटा शशाङ्क कँडेललाई एज अ सिङ्गरको रूपमा इस्टाब्लिस गराएको थियो। एवार्डहरू पनि जितायो। नर्मल्ली नेपालको हरेक एवार्डहरूमा चाहिँ बेस्ट लिरिक्सदेखि बेस्ट कम्पोजिसन भोकलमा एज म्युजिक भिडियोमा पनि परेको थियो हुन्छ नि। त्यही गीत म अलिकति सुनाउन चाहन्छु हाम्रो भ्युवरहरूको लागि चाहिँ। आशैमा अल्झेको आमाको पटुकी, सिरैमा फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके घडी, बहिनीको मन छ कि गुन न्यु र चोली, यही सोची पसे मुगलान हजुर घरै छोडी, यही सोची पसे मुगलान हजुर घरै छोडी। Thank you so much.
Wow, कति मिठो गाउनुहुन्छ तपाईँ।
ठिकै, thank you so much त्यसको लागि चाहिँ।
तपाईँ पर्दा अगाडिको काम छोडेर किन पर्दा पछाडिको कामलाई रोज्नुभयो त? म्युजिकमा भइरहँदै पनि तपाईँले चाहिँ डिरेक्सनमा लाग्नुभयो, त्यसलाई त पर्दा पछाडिको काम भनिन्छ नि, होइन र?
एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। नर्मली सिङ्गरहरूलाई चाहिँ हुन्छ नि अब हामी पर्दा अगाडि भइन्छ। नर्मली जुन अडियन्सहरूले चाहिँ एज अ सिङ्गर भनेर चिन्नुहुन्छ, तर डाइरेक्टर चाहिँ हामी पर्दा पछाडि बसेर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यो भएर चाहिँ यस्तो छ, अब एज अ सिङ्गिङको रूपमा अगाडि बढ्दा बढ्दै हुन्छ नि मेरो अब डाइरेक्सन पनि मेरो आफ्नो चाहिँ एउटा सानोदेखिको प्यासन, मेरो एउटा रहर भएको हुनाले चाहिँ डाइरेक्सनमा आएँ होइन। तर सिङ्गिङलाई छोडेको पनि छैन।
बिचमा मैले दसैँ तिहार गीत पनि गरेको थिएँ, अनि आरएनबी टाइपको पप सङ मेरो तिमी नजिक हुँदा पनि गरेको थिएँ। हुन त त्यो सङ त्यति प्रमोसन गर्न पाइनँ मैले। अब सायद न्यु इयरमा चाहिँ उहाँहरूले चाहिँ मेरो नयाँ गीत चाहिँ हेर्न पाउनुहुन्छ। माला लिम्बूलाई फिचर गरेको छु होइन, म्युजिक भिडियो सुट पनि भइसकेको छ। अघि बढाउनु भन्ने म र अर्पणा श्रेष्ठ भएर गाएको छौँ त्यो गीत होइन। एज अ सिङ्गरको रूपमा पनि हराएको छैन, विभिन्न अब सोजहरूमा प्रोग्रामको लागि पनि गइरहेको छु होइन। अनि त्यो भएर चाहिँ सकभर ब्यालेन्स गरेर लाने कोसिस गरेको छु एज अ डाइरेक्सनलाई र सिङ्गिङ क्यारियरलाई चाहिँ।
तपाईँ एकदमै क्रिएटिभ डिरेक्टर भनेर हामी सबैले चिन्छौँ र तपाईँले धेरैवटा कलाकारहरूलाई जन्माउनु पनि हुन्छ र जन्माउनु पनि भएको छ र साथसाथै तपाईँले एकदमै चर्चित कलाकारहरूसँग पनि धेरै काम गरिरहनु भएको छ। यो काम गर्ने क्रममा चाहिँ कति गाह्रो हुन्छ नयाँसँग र पुरानोसँगको अनुभव बताइदिनुहुन्छ?
यस्तो छ, हुन्छ पुरानो कलाकारहरू पनि कुनै बेला नयाँबाट नै सुरुवात गर्नुभएको थियो उहाँहरूले होइन। नर्मली हामीलाई चाहिँ कसो भन्दा उहाँहरूले चाहिँ अब एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरू चाहिँ नर्मली काममा चाहिँ उहाँले धेरै अब फिल्मदेखि अब म्युजिक भिडियोहरू गरेर आउनुहुन्छ होइन। नर्मली उहाँहरूलाई गराउँदा अब डेफिनेटली सजिलो नै हुन्छ नयाँलाई भन्दा। त नयाँ पनि अब कोही चाहिँ एकदमै राम्रो कलाकारहरू पनि हुनुहुन्छ धेरै नै। स्टार्टिङमा उहाँहरू लाग्दैन कि हुन्छ नि, गर्दाखेरि चाहिँ उहाँले फर्स्ट टाइम चाहिँ उहाँले सुटमा आइरहनु भएको छ, फर्स्ट टाइम चाहिँ एक्ट गरिरहनु भएको छ भन्ने त्यो चाहिँ लाग्दैन। नर्मल्ली अब त्यही हो, अब इस्टाब्लिस कलाकार र अब न्यु कमर्समा काम गर्दा अब डिफ्रेन्स त ओभियसली भइहाल्छ।
केही समय अगाडि मैले देखेको थिएँ तपाईँले नयाँ कलाकारदेखि लिएर नेपालका भेटरन कलाकारहरूसँग चाहिँ एउटा म्युजिक भिडियो गर्नुभयो, जहाँ चाहिँ एकदमै धेरै कलाकारहरू मैले पाएँ। यो तपाईँले म्यानेज गर्नु सजिलो थियो? डिरेक्सन गर्नुको प्रेसर आफैमा थियो विभिन्न कुराहरूलाई म्यानेज गर्नको लागि?
यो चाहिँ कस्तो छ भन्दा नर्मल्ली यसको लागि चाहिँ सम्पूर्ण श्रेय चाहिँ हाम्रो लिरिसिस्ट आलोक चामलिङ राई हुनुहुन्छ होइन। म उहाँलाई दिन चाहन्छु। उहाँको सोच बिना चाहिँ यो गीत गर्न एकदमै गाह्रो थियो, किन भन्दा त्यत्तिका धेरै कलाकारहरूलाई एक ठाउँमा जमघट गरेर चाहिँ म्युजिक भिडियो गर्नको लागि उहाँ आफै एउटा राम्रो लिरिसिस्ट पनि हुनुहुन्छ होइन। हाम्रो आलोक चामलिङ राई सरले चाहिँ मलाई सङ पठाइसकेपछि सर तपाईँको हुन्छ नि डाइरेक्सन एकदमै मनपर्छ, तपाईँसँग चाहिँ म काम गर्न चाहन्छु सर होइन। यसमा चाहिँ अब हाम्रो सकभर अब नेपालका चर्चित कलाकारहरूलाई राखेर चाहिँ गर्नु पऱ्यो भनेर हुन्छ। म सुन्ने बित्तिकै एकदम च्यालेन्जिङ काम थियो, किन भन्दा नर्मली अब एउटा एउटा कलाकारलाई लिएर चाहिँ अब गर्न सकिन्छ, तर हामीले एउटै प्लेसमा चाहिँ अब हुन्छ नि धेरै कलाकारहरूलाई राखेर गर्न एकदमै च्यालेन्जिङ थियो। हाम्रो फाइनेन्सियलीदेखि लिएर हाम्रो बजेटिङको कुरादेखि लिएर हाम्रो आर्टिस्टको टाइमिङको कुरादेखि लिएर होइन। तर पछि चाहिँ तपाईँको बजेटिङ पनि उहाँहरूले पनि अब कति लाग्छ, केही प्रब्लम छैन सर होइन, जस हामीले मजाले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले एकदमै खुल्ला रूपमा चाहिँ मलाई उ गरिदिनु भयो, सजिलो बनाइदिनु भयो बाटो चाहिँ। अनि त्यसपछि हुन्छ नर्मली हाम्रो अब राजेश मालदेखि लिएर अब सरोज खनाल, सरिता लाम्छाने, अब अहिले चलेको हाम्रो एलिसा राईदेखि लिएर निराजन प्रधान, हाम्रो दर्पण राईदेखि लिएर हाम्रो धेरैजना हाम्रो कलाकारहरू हुन्छ नि, लगभग 25-30 जना हाम्रो सुलेमान इकुदेखि लिएर धेरै कलाकारहरूलाई चाहिँ एउटै भिडियोमा राखेर गरियो। यस एउटा राष्ट्रिय भावनाले ओतप्रोत गीत थियो जय जय नेपाल। अब नर्मली अहिले हाम्रो एक मन्थमा चाहिँ तपाईँको लगभग 4.5-5 लाख पनि भ्यू कटिसकेको छ अहिले, राम्रो गइरहेको छ, त्यसको रेस्पोन्स पनि राम्रो छ एकदम होइन। जे होस् अब नर्मली आर्टिस्टहरूलाई हुन्छ नि एउटा सर्टेन टाइममा चाहिँ सबै आर्टिस्टको टाइमिङ मिलाएर यस एकै ठाउँमा सुट गर्न सकियो होइन। त्यसको लागि चाहिँ खुसी लाग्छ, यो काम चाहिँ मैले गर्न सकेँ है, किनकि यो म चाहिँ मर्ने बेलासम्मको लागि पनि मेरो लागि प्रोफाइल हुन्छ जस्तो लाग्छ। किनकि नर्मल्ली हुन्छ नि अरू कलाकारहरूलाई चाहिँ अब थोरै कलाकार भन्दा पनि थोरै कलाकारलाई त काम गराउन सजिलो हुन्थ्यो एउटा ठाउँमा राखेर, धेरै कलाकारलाई चाहिँ एकैचोटि गराउँदाखेरि चाहिँ यो शशानले चाहिँ गर्यो है भनेर चाहिँ सबैले एप्रिसिएसन पनि गर्नुभयो, त्यसको लागि चाहिँ खुसी लाग्छ एकदमै।
जस्तो तपाईँले काम गर्दै गर्दाखेरि मिडिया इन्डस्ट्रीमा काम सुरुवात गर्दै गर्दा चाहिँ म्युजिकबाट गर्नुभयो र अहिले आएर तपाईँ डिरेक्टरसम्म भन्नुभयो, तपाईँलाई के लाग्छ, तपाईँ कुन चाहिँमा म्युजिकमा काम गर्दा खुसी हुन्छ जस्तो लाग्छ कि डिरेक्सन गर्दै गर्दाखेरि चाहिँ बढी खुसी हुन्छ जस्तो लाग्छ?
म चाहिँ सिङ्गिङ डाइरेक्सन भन्दा पनि एउटा आर्ट लाइनमा, एउटा ग्ल्यामर लाइनमा काम गरिरहेको छु, एउटै फिल्डमा होइन, एउटा ग्ल्यामर लाइन एउटा कलासँगै सम्बन्धित नै दुईवटा फिल्ड हुन् होइन। नर्मल्ली मलाई कस्तो भन्दा एज अ सिङ्गरको रूपमा चिन्ने माहौल पनि हुन्छ नि, एउटा अडियन्स लिसनरहरू पनि छुट्टै हुनुहुन्छ। शशान एउटा मुगलान गाउने सिङ्गर भनेर कतिपयले चाहिँ हुन्छ नि शशान एज अ डिरेक्टरको रूपमा भनेर चिन्नुहुन्छ। एउटा मासमा चाहिँ कस्तो भन्दा एउटा एका थरीले शशानलाई एज अ डिरेक्टरको रूपमा चिन्नुहुन्छ भने एक थरीले शशानलाई चाहिँ सिङ्गरको रूपमा चिन्नुहुन्छ। जसरी पनि शशानलाई चाहिँ एउटा हुन्छ नि एउटा म्युजिक लाइनमा चाहिँ केही गरिरहेछ भनेर उहाँहरूले चिन्नुहुन्छ होइन। त्यो भएर खुसी लाग्छ, सकेसम्म ब्यालेन्स गरेर लाने कोसिस गरिरहेको छु दुइटै उसलाई नै।
जस्तो नेपालको मिडिया इन्डस्ट्री अलिकति सानो छ भनेर हामी सबैले बुझेका छौँ होइन, र दिन प्रतिदिन कलाकारहरू पनि त्यत्तिकै बढिरहनु भएको छ, कलाकारितामा एट्र्याक्सन भइरहनु भएको छ र त्यसमा पनि सिङ्गिङमा भन्दा बढी कलाकारितामा र मुभी त्यसै गरी म्युजिक भिडियो डिरेक्सन गर्नेमा लाग्नुहुन्छ अहिलेको कलाकारहरू। यो अत्याधिक मात्रामा बढिरहेको छ, तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
डाइरेक्सनमा चाहिँ सायद सिङ्गिङमा भन्दा कमी नै छ होला, किनभने नर्मल्ली एज अ बाहिरबाट हुन्छ नि, भ्याली बाहिरबाट आउने जुन न्युकमरहरूलाई चाहिँ प्रायःलाई चाहिँ मोडलिङमा प्लस सिङ्गिङमा चाहिँ बढी इन्ट्रेस्ट हुन्छ, डाइरेक्सनमा चाहिँ अलिकति कमै छ जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले फेरि कस्तो भन्दा घर घरमा अहिले डिजिटल क्यामेरा छ होइन, प्रायः हुन्छ नि। नर्मल्ली अहिले हाम्रो थेकै भनेको छ क्या, अहिले प्रत्येक घरबाट चाहिँ एउटा कि त फोटोग्राफर हुन्छ कि त मोडल हुन्छ भनेर चाहिँ होइन। जे सब कस्तो भन्दा उहाँहरूको आफ्नो सोच हुन्छ, कसैलाई चाहिँ सिङ्गिङमा अगाडि बढ्नको लागि, कसैलाई मोडलिङमा हुन्छ होइन। त्यसो आइरहनु भएको छ अब हुन्छ नि, अब राम्रो अलिकति यो सम्बन्धी नलेज लिएर यो सम्बन्धी बुझेर आउनेहरू अब बिस्तारै क्यारियर स्टार्ट गरेर इस्टाब्लिस पनि हुनुहुन्छ। नर्मली कोही रहरको तालमा आउनेहरू चाहिँ अब सर्टेन टाइम चाहिँ उहाँहरू यसमा लागेर अब पलायन भएको पनि धेरै देखेको छौँ होइन।
गीत गाउनको लागि एउटा भोकलको आवश्यकता हुन्छ, तर अब डिरेक्सन गर्नको लागि चाहिँ अब म पैसा लगानी गरेर भए पनि आफू चिनिनको लागि डाइरेक्सन गर्छु भनेर चाहिँ अलिकति लो क्वालिटीको भए पनि भिडियोहरू गर्ने गरिन्छ। तपाईँ यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ त?
धेरैजना हुनुहुन्छ हुन्छ नि, त्यो क्वालिटीलाई अलिकति मेन्टेन नगरिकन चाहिँ म्युजिक भिडियो यस्तो हुन्छ। नर्मली हामी अब प्रोफेसनल लागेको 4 इयर जति भइसक्यो, हामीले त अब अलिकति तपाईँको अलिकति क्वालिटीमा कम हुने बित्तिकै हामीलाई चाहिँ हुन्छ नि, शशाङ्कले चाहिँ म्युजिक भिडियो बिगाऱ्यो भन्ने हुन्छ, हामीले त्यो चाहिँ गर्न मिल्दैन। अब न्युकमरहरू कोही अब आइरहनु भएकोहरूले चाहिँ अब उहाँहरूलाई हुन्छ नि नर्मली कसरी हुन्छ म्युजिक भिडियो भ्याउँ भन्ने हुन्छ, त्यो हिसाबले चाहिँ उहाँहरूले गर्नुहुन्छ। उहाँहरूलाई एउटा क्वालिटीको मेन्टेन, एउटा आर्टिस्ट सेलेक्सन त्यो नभइकन त्यसरी म्युजिक भिडियो बनाउनेहरू पनि धेरै हुनुहुन्छ। र त्यो मानेमा चाहिँ म अलिकति उनै छु, अलिकति चुज गरेर नै गर्ने गर्छु प्रायः मेरो टिम आर्टिस्टहरू चाहिँ।
जस्तो कि तपाईँ कहिलेकाहीँ बाहिरतिर जाँदै गर्दा चाहिँ विभिन्न ठाउँमा जानुहुन्छ, हरेक ठाउँमा तपाईँले कलाकार भेट्नुहुन्छ कि हरेक ठाउँमा चाहिँ म्युजिकको कुरा भइरहेको हुन्छ, म्युजिक भिडियोको कुरा भइरहेको हुन्छ र त्यसै गरी मुभीको समेत कुरा भइरहेको हुन्छ। हरेक ठाउँमा तपाईँलाई कलाकार देख्दाखेरि कहिलेकाहीँ लाग्दैन कि यो मिडिया छोडेर म अन्य काम गर्नुपर्छ जस्तो लाग्दैन, वाक्क लाग्दैन?
यस्तो हुन्छ, अब वाक्क भन्दा पनि अब यही प्रोफेसनमा लाएर चाहिँ हुन्छ नि, अब बाँचिरहेको छु, यसले नै मलाई केही दिइरहेछ होइन। त्यो भएर चाहिँ अब इन्डस्ट्री छोडेर भन्दा पनि होला, अब अरू प्रोफेसनमा लागेको भए मैले कुनै बिजनेस गरेको भए धेरै पैसा कमाउँथेँ होला। तर यसमा चाहिँ मलाई एउटा हुन्छ नि, अब एउटा सर्टेन एमाउन्ट हुन्छ नि, एउटा आए पनि एउटा नाम छ हुन्छ नि, यो काममा चाहिँ म रमाइरहेको छु, त्यो कुराले चाहिँ मलाई सन्तुष्टि दिलाउँछ। अब नर्मली अब कलाकारहरू भेट्दाखेरि त होइन यस्तो छ, तपाईँको अब खुसी लाग्छ त्यस्तो हुन्छ नि, कलाकार बन्नको लागि, कोही गायक बन्नको लागि, जस्तै यो आर्ट लाइनमा आउनुको लागि कोही इच्छुक हुनुहुन्छ, कसैलाई भेट्छु भने मैले उहाँहरूलाई भेट्दा खुसी लाग्छ। त्यही हो, नर्मली कस्तो भन्दा सिकेर बुझेर आउनुभयो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ। अब उहाँहरू हुन्छ नि, अब सिङ्गिङमा लाग्दा पनि अलिकति नर्मली अब बेसिक ट्रेनिङ भने लिएर आउँदा राम्रो, अब मोडलिङको लागि पनि हुन्छ नि, जे सब सिकेर आउनुभयो भने चाहिँ उहाँहरूलाई धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई। नर्मली त्यसो कलाकार देख्दाखेरि ओहो भन्ने त्यस्तो चाहिँ हुँदैन।
जस्तो कि तपाईँ मिडियामा मात्रै काम गरेको जुन हुन्छ नि एउटा इन्कम हुन्छ, त्यसले मात्रै एउटा फ्यामिलीलाई पाल्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन, कि एक्स्ट्रा कुराहरू केही हुनुपर्छ तपाईँसँग?
एकदम राम्रो क्वेसन गर्नुभयो। नर्मल्ली कस्तो छ भन्दा चल्ने बेलासम्मको लागि चाहिँ राम्रो छ, चाहे जुनसुकै इस्टाब्लिस कलाकारहरूलाई पनि होइन, अलिकति तपाईँको आफू चलिरहेको बेलामा, उसको डिमान्ड भइरहेको बेलामा चाहिँ सर्भाइभ गर्न धेरै सजिलो छ। तर ऊ अलिकति ओझेल पर्न थालेपछि उसले अलिकति काम कम पाउनु लाग्यो भने चाहिँ हुन्छ नि, फ्युचर चाहिँ जति भने पनि सेक्योर छैन नेपाली मिडियामा चाहिँ। होला दुई चारजना औँलामा गर्नेहरू चाहिँ अब त्यही अनुसार इस्टाब्लिस हुनुहुन्छ होला, उहाँहरूको होइन लाइफस्टाइल त्यही अनुसारको छ होला। तर 90% ओभर कलाकारहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूको फ्युचर चाहिँ सेक्योर छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ मिडियामा मात्रै सीमित हुनुहुन्छ कि तपाईँ अन्य कोही कुरामा पनि आबद्ध हुनुहुन्छ, जस्तो बिजनेस, अन्य केही जबहरू के?
नर्मली मेरो अहिले चाहिँ म मिडिया लाइनमा हुन्छ नि, एउटा आर्ट लाइनमा मात्रै मेरो टच छ। बिचमा चाहिँ हुन त अब टेलिभिजनमा एउटा पार्ट टाइमको रूपमा मैले प्रोमो टाइम पनि अलिक अगाडि नै चलाएको थिएँ, त त्यसबाट त्यति मलाई फाइदा भएन होइन, मैले त्यो उ पनि छोडिदिएँ। किन भन्दा यतापट्टि आफ्नो लाइन पनि छँदैछ, साइडमा पनि केही गरौँ भन्ने हिसाबले चाहिँ त्यो गरेको थिएँ होइन। नर्मली त्यो पनि मैले बिचमा छोडिदिएँ। अहिले चाहिँ टोटल्ली मेरो सिङ्गिङ प्लस म्युजिक भिडियो डाइरेक्सनमा नै फोकस छु। यसले नै मलाई अब पुगिरहेछ भनौँ न अहिलेसम्मलाई चाहिँ।
जस्तो तपाईँले भर्खरै भन्नुभयो अलिकति फ्युचर चाहिँ अब सेक्योर छैन भन्नुभयो, कहिलेकाहीँ रिस्की लाग्दैन तपाईँलाई यसरी म मिडियामा मात्रै आबद्ध छु भन्दै हुनुहुन्छ, कहिलेकाहीँ हुन्छ नि त्यो एउटा डर?
होइन, त्यो चाहिँ नर्मली डर भन्दा पनि प्रेजेन्टमा चाहिँ प्रेजेन्ट चाहिँ छ एकदमै हुन्छ नि, रमाइलो छ। काम अब केही हदसम्म दाम काम हुन्छ, काम आइरहने बेलासम्म चाहिँ ठिक छ। अब पछिल्लो हुन्छ फ्युचरहरू सोचेर कहिलेकाहीँ लाग्छ, सोच्ने गर्छु म पनि। अब हुन्छ नि शशाङ्क कँडेलले अहिले काम पाइरहेछ हुन्छ नि, प्रोग्रामहरू पाइरहेछ, अहिले चल्न सजिलो छ, पछिलाई चाहिँ अब के त भन्ने चाहिँ हुन्छ होइन। त्यसको लागि चाहिँ मैले हुन्छ नि अब निकट फ्युचरमा चाहिँ अब केही हुन्छ नि साइडमा चाहिँ एउटा बिजनेस केही गर्ने प्लानमा चाहिँ छु। मेरो दाई हाम्रो सुरेश कँडेल बाहिर हुनुहुन्छ होइन, अनि उहाँबाट पनि धेरै सपोर्ट छ। मेरो मामा गोविन्द अधिकारी उहाँ पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पनि हुन्छ नि अब अब प्रोडक्सन हाउस खोलेर हुन्छ कि एउटा हुन्छ नि, किन अब मिडियासँग रिलेटेड बाहेक बाहिरी काम चाहिँ मलाई त्यति नलेज छैन, यहीसँग रिलेटेड काम एउटा केही एउटा गर्नको लागि उहाँहरूले पनि सजेस्ट गरिरहनु भएको छ। अब निकट फ्युचरमा त्यो पनि सायद अब त्यो साइडमा गर्छु होला मैले चाहिँ।
जस्तो मिडियालाई चाहिँ तपाईँले एकदमै नजिकबाट बुझ्नु भएको छ र अब आउने नयाँ कलाकारहरू जति पनि उम्रिने कलाकारहरू हुनुहुन्छ नि, तपाईँलाई एकदमै भित्री मनबाटै तपाईँले केही मेसेज छोड्नु पर्यो भने के भन्नुहुन्छ?
धेरैजना हुनुहुन्छ न्युकमरहरू, प्रायः मसँग हुन्छ नि अब as a Shashank Kandel singer भनेर चिन्नेहरूले पनि दाइ मलाई गायक बन्न मन लाग्छ, के गर्नुपर्छ यसको प्रोसेसिङ भन्नुहुन्छ। अब मोडलिङमा आउने धेरै हुनुहुन्छ, उहाँहरूले मेसेजहरू गर्नुहुन्छ होइन, कन्ट्याक्ट गर्नुहुन्छ। त्यही हो, अब मेन कुरा भनेको उहाँको क्यापेसिटी कतिको छ हुन्छ नि, रहर त जुनलाई पनि हुन्छ, एउटा नाम कमाऊँ दाम कमाऊँ एउटा मिडिया लाइनमा आऊँ भन्ने जुनलाई पनि हुन्छ होइन। तर उहाँहरूले चाहिँ अलिकति सिकेर बुझेर आउनुभयो, यदि उहाँहरू चाहिँ उहाँमा क्यापेबल छ भने डेफिनेटली उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ र मिडिया लाइनमा चाहिँ केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
अबको अपकमिङ प्रोजेक्टहरू तपाईँको के के छन् त?
मेरो चाहिँ अब सिङ्गिङको त मैले भनिसकेँ मेरो न्यु इयरमा आउँदैछ भनेर होइन। त्यो बाहेकको चाहिँ मेरो एकदमै म्युजिक भिडियोहरू चाहिँ राम्रो राम्रो म्युजिक भिडियोहरू चाहिँ उहाँहरूले चाँडै नै अब हुन्छ नि, अब 1 विक पछाडिबाट पनि मेरो कन्टिन्यू रिलिज छ, उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यसमा चाहिँ हाम्रो राजेशमाल राईले गाउनुभएको मनको कुरा मनमै रह्यो भन्ने गीत छ, त्यो गीत पनि रेडी भइरहेको छ। त्यसमा चाहिँ हाम्रो दर्पण राईदेखि सम्झना राईलाई चाहिँ फिचर गरेको छु होइन। हाम्रो रञ्जित पौडेल पनि हुनुहुन्छ त्यसमा चाहिँ। त्यो बाहेक हाम्रो मेलना राईले गाउनुभएको के सुन्दैछु भन्ने एकदमै राम्रो गीतलाई चाहिँ हामीले अस्ति चितवन नवलपरासी एरियामा पिक्चराइज गरेका छौँ। त्यो गीत पनि चाँडै नै उहाँहरूमा चाहिँ आउँदैछ। अनि त्यो बाहेक चाहिँ हाम्रो मनोज राज र हाम्रो दिपा लामाले गाउनुभएको गीत छ डुएट सङ, त्यसमा चाहिँ हाम्रो भेटरान कलाकार भन्न चाहन्छु म, हाम्रो महानायक राजेश मालदेखि लिएर हाम्रो नुमाफुङ बहिनी हुनुहुन्छ। त्यो गीत पनि आउँदैछ होइन। त्यो पनि हाम्रो लिरिसिस्ट हाम्रो आलोक चामलिङ राई सरले लेख्नु भएको हो होइन। यो सबै अहिले चाहिँ हाम्रो पोस्टमा छ, अहिले हामी चाँडै नै रिलिज गर्ने तयारीमा छौँ होइन। अब त्यही राम्रो राम्रो म्युजिक भिडियोहरू चाहिँ आउँदैछ। अब उहाँहरूले चाहिँ अब शशाङ्क कँडेलले गर्नुभएको डाइरेक्सन गर्नुभएको म्युजिक भिडियोहरू प्लस गाउनुभएको गीतहरू चाहिँ उहाँहरूले चाँडै हेर्न पाउनुहुन्छ।
ओके, तपाईँलाई सबै कामको एकदमै धेरै शुभकामना दिँदै आउने कामहरूमा पनि यस्तै प्रगति गर्दै जानुहोस् र तपाईँलाई हामीले बारम्बार यसरी नै इन्टरभ्यू लियौँ भन्ने हामी आशा राखेका छौँ। र जाँदा तपाईँलाई अन्त्यमा हामी एउटा सानो गेम खेलाउन चाहन्छौँ। रेडी हुनुहुन्छ?
एकदमै एकदमै।
ओके, त्यसो भए तपाईँ कदेखि ज्ञासम्म भनेर सुनाउनुहोस् न त।
ओहो, ट्राई गर्छु है, मिस्टेक भयो भने चाहिँ सरी। जाउँ है।
Okay okay.
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल स ख स ह क्षेत्र ज्ञ।
ओके शशाङ्कजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. र हुन्छ नि, यति बेरसम्म चाहिँ मेरो कुराहरू राख्ने मौका दिनुभयो यस एमएमएस इन्टरटेनमेन्टलाई पनि thank you so much भन्न चाहन्छु। र रमाइलो गेम पनि खेलाउनु भयो आज, कखरा पनि भनियो, सायद कति वर्षपछि चाहिँ कखरा पनि भनियो होइन। अन्तिममा त्यही हो, शशाङ्क कँडेललाई एज अ सिङ्गरको रूपमा माया गरिदिनु भएको थियो, गरिरहनु भएको छ र एज अ डिरेक्टरको रूपमा पनि माया गरिदिरहनु भएको छ होइन। त्यही हो, सबैलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। अब आउँदै गरेको नयाँ वर्षको पनि happy new year.
MMS Entertainment.